नमस्ते। नेपाललाई विश्वसँग जोड्ने एउटै मुख्य ढोका छ र त्यो ढोका आकाशमा खुल्छ। आज हामी त्यही ढोका अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कथा खोतल्दैछौँ।
यो एकदमै आधारभूत तर निकै महत्त्वपूर्ण प्रश्न हो, होइन र? नेपाल जस्तो देश जसको सिमाना समुद्रसँग जोडिएको छैन, त्यसका लागि बाहिरी दुनियाँसम्म पुग्ने सबैभन्दा भरपर्दो बाटो भनेकै आकाश हो। र यो पुरै यात्राको केन्द्रमा छ एउटै विमानस्थल।
सोच्नुहोस् त, आजको यति व्यस्त अन्तर्राष्ट्रिय हब कुनै बेला गाईबस्तु चरिरहेको एउटा सामान्य घाँसे मैदान थियो। साँच्चै यो विकास र रूपान्तरणको एउटा गजबको कथा हो। आउनुहोस्, यो यात्रा कहाँबाट सुरु भयो त्यहीबाट हेरौँ न त।
ल, हाम्रो कथाको पहिलो अध्याय सुरु हुन्छ गौचरणबाट। नाम सुन्दा नै कस्तो पुरानो र सामान्य लाग्छ है, तर यसको इतिहास त्यहीँबाट सुरु हुन्छ।
हो, नामले नै सबै कुरा बताउँछ। गौचरन अर्थात् गाई चराउने ठाउँ। सन् 1950को दशकको कुरा हो। यही फराकिलो चौरमा पहिलो पटक ससाना विमानहरू ओर्लिए। त्यतिबेला कुनै पक्की धावनमार्ग थिएन, टर्मिनल भवन थिएन, थियो त केवल एउटा खुला मैदान र असीम सम्भावना।
यो टाइमलाइनले विमानस्थलको सुरुवाती यात्रालाई प्रष्ट पार्छ। सन् 1950को त्यो घाँसे मैदान 1955मा आएर गौचर विमानस्थलको रूपमा औपचारिक बन्यो। तर वास्तविक मोड त्यो त सन् 1964मा आयो, जब एउटा नयाँ नामले यसको भविष्यको दिशा नै बदलिदियो।
यो नामकरण केवल एउटा सामान्य घटना थिएन। यो त विमानस्थलको भूमिका र महत्त्वमा आएको एउटा ठूलो परिवर्तनको संकेत थियो।
हो, यो नयाँ नाम राष्ट्रको आधुनिक इतिहाससँग गहिरोसँग जोडिएको छ। राजा महेन्द्रले आफ्ना पिता राजा त्रिभुवनको सम्मानमा नामकरण गरेर यो विमानस्थललाई केवल एउटा पूर्वाधार मात्र होइन, राष्ट्रिय गौरवको प्रतीकको रूपमा स्थापित गरिदिनुभयो।
र यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नाममा अन्तर्राष्ट्रिय शब्द थपिनु भनेको नेपालको विश्वव्यापी सम्बन्ध विस्तार गर्ने ठूलो महत्वाकांक्षाको संकेत थियो। अब यो केवल एउटा घरेलु विमानस्थल रहेन, यो त संसारका लागि नेपालको ढोका बन्यो।
नाम र लक्ष्य त फरियो, अब अर्को खण्डमा जाउँ र हेरौँ कसरी यो विमानस्थलले भौतिक रूपमा पनि आफूलाई दशकौंदेखि आधुनिक बनाउँदै लग्यो।
यो तुलनाले विमानस्थलको विकासको कथा आफै बोल्छ। हिजोको त्यो कच्ची घाँसे मैदान र आजको 3050 मिटर लामो पक्की धावन मार्ग, यो यात्रा साँच्चै नै अविश्वसनीय छ, होइन त? यही एउटा परिवर्तनले नेपाललाई ठूला र आधुनिक जेट विमानहरूको युगमा प्रवेश गरायो। 3000 मिटरभन्दा लामो धावन मार्ग हुनुको अर्थ के हो भने एयरबस A330 जस्ता ठूला वाइड बडी विमानहरूले पनि सुरक्षित रूपमा अवतरण र उडान भर्न सक्नु। यसले गर्दा नेपाल मध्यपूर्व, युरोप र पूर्वी एसियाका प्रमुख शहरहरूसँग सिधै हवाई सम्पर्कमा जोडिन पुग्यो।
धावन मार्गसँगै यात्रुहरूलाई सेवा दिने टर्मिनल भवनहरूको पनि विकास हुँदै गयो। एउटा सानो भवनबाट सुरु भएर आज यो विमानस्थलमा अन्तर्राष्ट्रिय, घरेलु र भिआइपी लगायतका विभिन्न टर्मिनलहरू छन्, जसले वार्षिक लाखौं यात्रुहरूलाई सेवा दिइरहेका छन्।
तर कुरा भौतिक विकासको मात्र थिएन। सुरक्षा र प्रविधिमा पनि विश्वव्यापी मापदण्ड अपनाउनु जरुरी थियो। आइसिएओ अर्थात् संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले तोकेको मापदण्ड पालना गर्नुको मतलब विश्वका कुनै पनि एयरलाइन्सले यहाँ सुरक्षित महसुस गर्नु हो र आधुनिक नेभिगेसन र राडार प्रणालीले यसैलाई सुनिश्चित गर्छ।
यति धेरै विकासका बावजुद आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केही गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ। हरेक कथामा जस्तै यहाँ पनि केही जटिलताहरू छन्। यहाँको सञ्चालनलाई खास गरी चार प्रमुख कुराले अत्यन्तै जटिल बनाउँछ। पहिलो, चारैतिर अग्ला पहाडले घेरिएको भूगोल। दोस्रो, त्यही एउटा मात्र धावन मार्गमाथिको पूर्ण निर्भरता। तेस्रो, अकस्मात बाक्लो कुहिरो लाग्ने वा तीव्र गतिमा हावा चल्ने यहाँको मौसम। र चौथो, दिन प्रतिदिन बढ्दो हवाई चाप। यी सबै मिलेर विमानस्थलमाथि चौतर्फी दबाव सिर्जना गर्छन्।
हो, यही भनाइले यहाँको अवस्थालाई स्पष्ट पार्छ। यी सबै चुनौतीहरूका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै सबैभन्दा कठिन विमानस्थलहरूमध्ये एक मानिन्छ। यहाँ विमानचालक र एयर ट्राफिक कन्ट्रोलरहरूले उच्च स्तरको दक्षता देखाउनै पर्छ।
तर चुनौतीहरू छन् भन्दैमा यात्रा रोकिँदैन, होइन ल? अब नेपालको उड्डयन कथाको अर्को अध्याय अर्थात् भविष्यका समाधानहरूतर्फ लागौं।
भविष्यको रणनीति द्विपक्षीय छ।
पहिलो, हालको विमानस्थललाई नै सुधार गर्ने र दोस्रो, यसको भार कम गर्न नयाँ विकल्पहरू पनि निर्माण गर्ने।
विमानस्थलभित्रै नयाँ ट्याक्सीवे र पार्किङ क्षेत्रहरू बनाइँदैछ, जसले गर्दा विमानहरूको आवतजावतलाई सहज बनाउँछ। साथै टर्मिनल भवनको क्षमता विस्तारले यात्रुहरूलाई अझ राम्रो सेवा दिन पक्कै पनि मद्दत गर्नेछ।
तर सबैभन्दा महत्त्वपूर्ण र रणनीतिक कदम भनेको यो हो। काठमाडौँमाथिको चाप कम गर्न र हवाई यातायातलाई विकेन्द्रीकृत गर्न देशका अन्य भागहरूमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिएको छ। भैरवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूले नेपालको लागि नयाँ हवाई प्रवेशद्वारको रूपमा काम गर्न थालिसकेका छन्। यसले नेपालको उड्डयन क्षेत्रमा एक नयाँ युगको सुरुवात गरेको छ भन्दा फरक पर्दैन।
यसको पूरा यात्रालाई फर्केर हेर्दा सन् 1950को एउटा घाँसे मैदान आज कसरी देशको मुख्य प्रवेशद्वार बनेको छ, यो साँच्चै नै ऐतिहासिक छ। एउटै धावन मार्गमा निर्भर भएर पनि यसले दशकौंसम्म नेपाललाई विश्वसँग जोडिराख्यो।
अब जब भैरहवा र पोखरा जस्ता नयाँ प्रवेशद्वारहरूले अन्तर्राष्ट्रिय उडानको भार बाँड्न थालेका छन्, तब एउटा प्रश्न उठ्छ। नेपालको यो ऐतिहासिक प्रवेशद्वार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को अध्याय के होला? के यो एउटा प्रमुख घरेलु हब बन्ला वा यसले आफ्नो लागि कुनै नयाँ भूमिका खोज्ला? यसको जवाफले नै नेपालको उड्डयन भविष्यको चित्र कोर्नेछ।